ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियामा हामीले विभिन्न चरणहरू पास गर्नुपर्छ, विभिन्न फेजेसहरू हामीले चाहिँ पार गर्नुपर्ने हुन्छ र यो कहिले र कहाँ चाहिँ सञ्चालन हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिनको निमित्त आजको भिडियो लिएर आएको हो। किनभने कुनै फेजहरू चलिरहँदाखेरि तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँको इक्जाम्स पर्न सक्छ र कुन फेज कहाँ सञ्चालन हुने रहेछ र कहिले हुने रहेछ भन्ने कुरा बुझ्यो भनेदेखि हामीले अहिलेदेखिको त्यो अनुसारले प्रिपरेसन पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा यो भिडियो लिएर आएको हो। तपाईँ पनि भिड्दै हुनुहुन्छ भने आफूले पनि बुझ्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। ओके, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको भर्ती प्रक्रियालाई जम्मा चारवटा फेजेसमा अथवा भागमा चाहिँ डिभाइड गरिएको छ, चारवटा चरणमा डिभाइड गरिएको छ। सबैभन्दा सुरुको पहिलो चरण अथवा फर्स्ट फेज चाहिँ के रहन्छ त भन्दा अनलाइन रेजिस्ट्रेसन। सबैजनाले यी सबै फेजहरू चाहिँ पार गर्नुपर्छ अनि मात्र तपाईँहरू ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिस फोर्स भएर चाहिँ भर्ती हुने हो। र तपाईँ अगाडि बढ्नको निमित्त पनि सुरुदेखिकै तपाईँले सबै फेजहरू चाहिँ फलोअप गरेर गएको हुनुपर्छ। त्यसैले गर्दा सबैभन्दा सुरुको चरण अथवा भर्ती प्रक्रिया हुन्छ अनलाइन रेजिस्ट्रेसन, जुन चाहिँ कहिलेदेखि कहिलेसम्म छ भन्दाखेरि जस्तै तपाईँको सञ्चालनमा आइसकेको छ यो फागुन 17 गतेदेखि चैत 17 गतेसम्म तपाईँहरूले चाहिँ अनलाइन रूपमा रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। घरै बसेर पनि तपाईँले चाहिँ मोबाइलबाटै पनि चाहिँ यो अनलाइन फर्म भर्न सक्नुहुन्छ। अहिले सञ्चालनमा छ यो। तपाईँ पनि भिड्छु भनेर सोच्नु भएको छ भने आजै चाहिँ तपाईँले भरिहाल्नु होला। कसरी फर्म भर्ने भन्ने विषयमा मैले भिडियो पनि बनाएर तपाईँलाई डेमो देखाइदिइसकेको छु। अब जो जतिले पनि अनलाइन रेजिस्ट्रेसन गर्नुभएको छ उहाँहरू सबैजनाको नाम चाहिँ फेज 1 रेजिस्ट्रेसनको लागि चाहिँ अब यसपछिको आउने चरण फेज 1 रेजिस्ट्रेसनको लागि नामहरू पब्लिस गरिन्छ। यो चाहिँ कहिले आउँछ त तपाईँको अनलाइन रेजिस्ट्रेसनको रिजल्ट भन्दाखेरि 2081 साल चैत्र 21 गतेको दिन चाहिँ तपाईहरुको अफिसियल वेबसाइटमा चाहिँ यो अपडेट हुनेछ सबैको नामसहित र तपाई कहाँ जानुपर्ने हो फेज 1 मा भनेर अपडेट गर्ने गरिन्छ र तपाईहरुले त्यति बेला हेर्न सक्नुहुन्छ। र यसपछिको चरण मैले के भने भन्दाखेरि फेज 1 रेजिस्ट्रेसन आउँछ। अब यो फेज 1 रेजिस्ट्रेसन चाहिँ तपाईले घरै बसेर गर्न सक्नुहुन्न। यसको लागि चाहिँ तपाईले अब तोकिएको स्थानमा आफू जानुपर्छ र यो फेज 1 रेजिस्ट्रेसन जम्मा तीनवटा स्थानमा सञ्चालन हुन्छ। तीनवटा स्थान भनेको कहाँ कहाँ छ त भन्दाखेरि एउटा हुन्छ हाम्रो धरानमा, अर्को हुन्छ हाम्रो ब्रिटिस गोर्खाज पोखरामा, अर्को हुन्छ हाम्रो भेरी सुर्खेतमा। र यो वर्ष चाहिँ कहिले कहिले सञ्चालन हुन गइरहेको छ त भनेर हामीले बुझ्ने हो भनेदेखि ब्रिटिस गोर्खाज पोखरा र धरानमा चाहिँ एउटै मितिदेखि सुरु हुन गइरहेको छ। 2082 साल वैशाख 16 गतेदेखि असार 20 गतेसम्म चाहिँ पोखरा र धरानमा चाहिँ सञ्चालन हुनेछ यो फेज 1 रेजिस्ट्रेसन भनेदेखि। अब तपाईँको उता भेरी सुर्खेतमा चाहिँ एरिया वेलफेयर सेन्टर भेरी सुर्खेतमा चाहिँ 2082 साल वैशाख 16 गतेदेखि जेठ 30 गतेसम्म सञ्चालन हुनेछ। अब तपाईँ यही समयभित्रमा चाहिँ तपाईँको कहिले जाने र कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँले अनलाइन रेजिस्ट्रेसनको रिजल्ट आउँदाखेरि थाहा पाउनुहुनेछ। र यो फेज 1 रेजिस्ट्रेसन तोकिएकै दिन जानुपर्ने हुन्छ र तोकिएको दिनै तपाईँ जाँदाखेरि एक दिनभित्र छिरिसक्नुभयो भने त्यही दिन तपाईँको सम्पूर्ण इक्जाम्सहरू चाहिँ कम्प्लिट हुन्छ। जस्तै तपाईँ बिहान तोकिएको दिन जानुभयो भनेदेखि तपाईँलाई सबैभन्दा सुरुमा डकुमेन्ट चेकदेखि लिएर education test, medical test, physical टेस्टहरू सबै लिइसकिसकेर त्यही दिन तपाईँको सम्पूर्ण सेलेक्सनहरू पुरा गरिन्छ र त्यति भइसकेपछि फेज 1 रेजिस्ट्रेसन त्यही दिन समाप्त हुन्छ र तपाईँहरूलाई अन्तिमसम्म पुगिसकेपछि उहाँहरूले चाहिँ ब्रिफिङ दिएर अब यो पछि आउने हाम्रो जुन फेज छ फेज 2 इनिसियल सेलेक्सन, त्यसको विषयमा पनि तपाईँहरूलाई चाहिँ जानकारी दिइनेछ र को कहिले आउने भन्ने विषयमा पनि उहाँहरूले चाहिँ जानकारी गराउनुहुनेछ। त्यसैले गर्दाखेरि यो फेज 1 रेजिस्ट्रेसनको रिजल्ट चाहिँ तपाईँहरूले वेट गरिराख्नु पर्ने हुँदैन। तपाईँ त्यो दिन अन्तिम चरणसम्म पुग्नुभयो भने तपाईँ फेज 2 को लागि चाहिँ अब एलिजिबल हुनुभयो अथवा फेज 1 तपाईँले पार गर्नुभयो भनेर तपाईँले सम्झिँदा हुन्छ। अब यसपछिको चरण हाम्रो कुन आउन गइरहेको छ भन्दा फेज 2 इनिसियल सेलेक्सन। अब फेज 2 इनिसियल सेलेक्सनको लागि चाहिँ पहिले फेज 1 हामीले धरानमा गरे पनि, भेरी सुर्खेतमा गरे पनि तपाईँहरू सबैजना ब्रिटिस आर्मीमा भिड्ने पनि, सिङ्गापुरमा भिड्ने पनि सबैजना भाइहरू चाहिँ अब फेज 2 इनिसियल सेलेक्सनको लागि हामी ब्रिटिस गोर्खाज पोखरामै जानुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूलाई फेज 1 रेजिस्ट्रेसनको अन्तिममा पनि बताइनेछ। र यो फेज 2 इनिसियल सेलेक्सन हाम्रो यो वर्ष कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन गइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको 2082 साल भाद्र भदौ 11 गतेदेखि असोज 11 गतेसम्म सञ्चालन हुन गइरहेको छ। यो सम्पूर्ण तपाईँ कहिले जाने, कुन दिन जाने भन्ने विषयमा तपाईँहरूले पछि थाहा पाइहाल्नुहुनेछ। र यो फेज 2 इनिसियल सेलेक्सन पनि चाहिँ मात्र एक दिनको हुनेछ। भन्नको मतलब तपाईँ जुन दिन तोकिएको दिन जानुहुन्छ, तपाईँ भित्र छिरिसकेपछि त्यही दिन तपाईँको फेज 2 चाहिँ सकिनेछ। तर यो फेज 2 इनिसियल सेलेक्सनमा अब रिजल्ट चाहिँ तपाईँको फेज 1 जस्तो त्यही दिन आउने हुँदैन। यसको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ। र फेज 2 इनिसियल सेलेक्सनको हाम्रो रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ त भन्दाखेरि तपाईँलाई 2082 साल असोज 21 गतेको दिन वेबसाइटमा नतिजा प्रकाशन गरिनेछ अथवा हाम्रो अनलाइन रूपमा चाहिँ तपाईँलाई वेबसाइटमा रिजल्टहरू चाहिँ पब्लिस गरिनेछ कि अब फेज 3 फाइनल सेलेक्सनको लागि को को चाहिँ पुग्नुभयो त भन्ने विषयमा तपाईँहरूको त्यहाँनिर चाहिँ जानकारी गराइनेछ। अब यो पछिको चरण कुन रहेछ भन्दा फेज 3 फाइनल सेलेक्सन रहेछ। अब यो फाइनल सेलेक्सनको लागि पनि चाहिँ सबैजना फेरि पोखरामै पुग्नुपर्ने हुन्छ छनौट भएको हाम्रो भाइहरू। त्यसको लागि चाहिँ तपाईँहरूको कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ भन्ने विषयमा तपाईँले बुझ्नुहुन्छ भनेदेखि सिङ्गापुर पुलिसको चाहिँ 2082 साल मङ्सिर 12 गतेदेखि 24 गतेसम्म सञ्चालन हुन्छ भनेदेखि ब्रिटिस आर्मीको फेज 3 सेलेक्सन चाहिँ 2082 साल पुस 23 गतेदेखि माघ 17 गतेसम्म सञ्चालन हुनेछ। त्यो कुरा तपाईँहरूले पछि पनि पत्ता लगाउनुहुनेछ। र यो फेज 3 फाइनल सेलेक्सनमा पनि विभिन्न तपाईँहरूको इक्जाम्सहरू सञ्चालन हुन्छ। सबै भएभरको इक्जाम्सहरू त्यहाँ सञ्चालन भइसकिसकेपछि, मेडिकल टेस्टहरू भइसकिसकेपछि, इन्टरभ्यू भइसकिसकेपछि, रिटर्न एक्जामिनेसन्सहरू भइसकिसकेपछि अनि तपाईँको अन्तिममा गएर तपाईँले नाम निकाल्न सक्नुभयो भने अनि बल्ल तपाईँ चाहिँ ब्रिटिस आर्मी अथवा एज अ सिङ्गापुर पुलिस फोर्सको रूपमा चाहिँ तपाईँहरू भर्ती लागेर जान सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हाम्रो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको इक्जाम्सहरू अथवा भर्ती प्रक्रियाहरू यो यो मितिमा चाहिँ सञ्चालन हुन गइरहेको छ। अब कसैको तपाईँको चाहिँ ठ्याक्क तोकिएकै दिन तपाईँ जानुपर्ने दिनै चाहिँ इक्जाम्सहरू पऱ्यो भनेदेखि अथवा जानुपर्ने दिनै चाहिँ तपाईँ जान नसक्ने अवस्थामा हुनुभयो भनेदेखि एज पर प्रिभियस भर्ती प्रक्रियाको रूपमा हामीले बुझ्ने हो भने तपाईँले या त भर्ती प्रक्रिया चुज गर्नुपर्छ या त तपाईँको इक्जाम चुज गर्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्छ। अब त्यो विषयमा अझ बुझ्नका लागि जब तपाईँको यो रिजल्टहरू चाहिँ पब्लिस भइसक्छ अथवा कहिले जाने भन्ने डेट्सहरू पब्लिस भइसक्छ त्यसपछि तपाईँले बुझ्न सक्नुहुन्छ। आजको लागि भने चाहिँ यति नै। Thank you so much for watching. अर्को पालि नयाँ भिडियो लिएर आउनेछु।